आशिका तामाङजीले केमा विरोध गरेको त्यो चाहिँ थाहा छैन, तर उहाँको त्यो आँखा, त्यो लुक्स, त्यो एग्रेसन हेर्दाखेरि चाहिँ अस्ति भर्खर रबिना ढाँटले जित्नु भएको थियो नि रोड टु MMA होइन, ठ्याक्कै त्यहाँनिर खेल्न जानको लागि चाहिँ दिदी पनि एकदम सुइटेबल हुनु जस्तो लाग्यो। त्यो हङ्गरनेस, त्यो जोस, त्यो एग्रेसन, त्यो रिस, त्यो लुक्स, आम्मामा महाकसम दिदी म त बिग फ्यान भयो यार तपाईँको लुक्सको त। यो लुक्स त मैले कहिले पनि देखाएको थिइनँ यार।
आमामामामा, आशिका तामाङको रौद्र रूप, उग्र चण्डी रूप आज देख्न पाइयो संसदभित्र। आँखा पनि यत्रो ठुल्ठुला, त्यो कालीले राक्षसलाई मार्न लागेका बेलामा जस्तो अनुहार बनाउँथिन् नि महाकालीले, दुर्गा माताले भनौँ अथवा देवी माताहरूले, त्यस्तै चाहिँ आँखा ठुल्ठुला बनाएर चाहिँ पुरा त्यो आक्रामक शैलीमा उनी आउँदाखेरि त विभत्स रूप देखिँदो रहेछ कि उनको। आज चाहिँ हर्क साम्पाङका खलक र केही अरू खलकहरूले चाहिँ सांसदहरूले उनलाई बाध्य बनाए कि त्यहाँ उठ्न बाध्य बनाएर आक्रमण गर्न बाध्य बनाए। उस्तै पर्या भए झन्डै उनले हात पनि हाल्नेवाला थिइन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले चाहिँ दुई तिनजना महिला सांसदहरूले चाहिँ बडो केयर गरेर उनलाई चाहिँ बाहिर लगेर सम्झाइ बुझाइ गरेर भित्र लिएर आए। नभएदेखि चाहिँ आज हर्क साम्पाङका आर्यन राई लगायतले चाहिँ साडीकै मुठाले खान्थे होला आज धरै तरिकाले। हुन पनि हर्कका केही साम्पाङ चाहिँ अति नै जाँदै नै गरेका छन् कि संसदमा विरोध गरिन्छ ठिकै छ, तर कुकुर बिराला जस्तो चाहिँ गरिँदैन के। त्यहाँमाथि अहिलेसम्म नेपालमा संसद चल्दै आएकै छ, नेपालकै इतिहासलाई नै हेर्दाखेरि पनि यति धेरै कुकुर बिराला ङ्यार ङ्यार गरे जस्तो चाहिँ संसदमा गरिँदैन के। हर्कजी सुन्नु होला, तपाईँ पनि आफ्ना कार्यकर्ताहरूलाई ठिकमा राख्नु होला। हुन त आफै तपाईँ सुधारिनु भएको छैन, कसरी अरू कार्यकर्ता, अरू साना फुचे सांसदहरू कसरी सुधारिन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो घिनलाग्दो अवस्थाबाट निक्लिनु होला है हर्कजी तपाईँ। भोलि आशिकाहरू जस्ता वीराङ्गना सांसदहरूले चाहिँ, वीर सांसदहरूले चाहिँ के जातिले ठटाइदियो भने फेरि तपाईँहरू।
एउटा सफा हृदय भएको मान्छेलाई नि हत्तपत्त रिस उठ्दैन क्या। रिस उठिसकेपछि फेरि यस्तो रिस उठ्छ कि त्यो कन्ट्रोल गर्न सकिँदैन क्या। त्यही भएको आशिका तामाङज्यूलाई है आज संसद भवनमा जुन दृश्य देखियो होइन, त्यो चाहिँ उपसभामुखज्यूलाई चाहिँ अब भनौँ न अलिकति अमर्यादित तरिकाले चाहिँ आर्यन राई र अर्को एकजनाको नामै याद भएन, दुईजना भएर चाहिँ अलिकति अमर्यादित तरिकाले बोलेको कारणले चाहिँ आशिकाज्यूलाई चाहिँ रिस उठेर उहाँले त्यसको प्रतिक्रिया दिनुभयो है। तर पनि आशिका तामाङज्यू हजुर चाहिँ अब पहिलाको जस्तो समाजसेविका मात्रै रहनु भएन, एउटा सांसद बनिसकेको मान्छे हो होइन, अलिकति मर्यादामा रहनुपर्ने हुन्छ है। अब प्रतिपक्षले जे जस्तो गरे पनि अलिकति सहनै पर्छ, नत्र त डिपी अर्यालज्यूलाई कति भनौँ न असह्य भइरहेको होला होइन, तर पनि कति कन्ट्रोल गरेर बसिरहनु भएको छ क्या। अब उनीहरू त त्यही हो, के न्यु पाउँ कनिका चपाउँ भनेर बसिरहेको बेलामा एउटा रिजन दिनु हुँदैन क्या, अलिकति मर्यादित भएर बस्दाखेरि राम्रो हो। अब उनीहरूले खोजेकै त्यही होइन, उनीहरूले त्यो भनौँ न जति सक्छ त्यति नै त्यो अमर्यादित भएर कानुनको विपरीतमा गएर बोलेर होइन उक्साउनै खोजिरहेको हो होइन। उक्साउन खोज्दा खोज्दै उक्सिनु चाहिँ हुँदैन क्या, अलिकति कन्ट्रोल। योपालिको संसद भवनमा सबभन्दा धेरै सुनिएको वर्ड भनेको सम्माननीय सांसदज्यू हजुर बस्नुहोस्, हजुर बस्नुहोस्, यो वर्डदेखि बाहेक धेरै सुनिएकै छैन क्या, सबभन्दा गुन्जेको वर्डै यही होला होइन। तर पनि कन्ट्रोल गर्न चाहिँ सिक्नुपर्छ है। तपाईँ कतिचोटि भइसक्यो, दुई तिनचोटि, यो तेस्रोचोटि होला सायद यस्तो हरकत देखाउनु भएको होइन। अलिकति संयम हुन पनि जरुरी छ क्या, के भन्ने अब, कन्ट्रोल, बस कन्ट्रोल, कन्ट्रोल your emotions. अब।
आशिका तामाङ, आशिकी बुइनी, आशिकी 1 2 3 मुभी थियो नि हैन, के साह्रो रिस थाम्न नसक्ने रहेछिन हौ यिनी संसद। कहाँ छ त्यहाँ जोरको उठेर गएको तिमी चाहिँ? आम्बो, म त मेरो रिस कन्ट्रोल हुँदैन होला, म नसक्ने होला भनेको मेरो त बाउ रहेछिन हौ यी त। राम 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 बाबा, कुल डाउन, यसरी हुँदैन। बोल्न पनि तिमीलाई छिटो बोल्नुपर्छ, लेख्दा पनि छिटो लेख्नुपर्छ, त्यो पनि झुरुक्क उठिहाल्नुपर्छ। ओह, उहाँ बालेन्द्र शाहले जवाब दिइसकेपछि अडरडर गरेर यता सबै कराउन भ्याएछन् अपोजिसन पार्टीकाहरू। आशिका तामाङलाई त के चित्त बुझेन, जुरुक्क उठी पो हालेछिन हौ कान्छी त। दुई तिनजना ऊ ज्वाला सङ्ग्रौला, अनि हाम्रो रन्जु दर्शन को को कोले समाएर बाहिरै लिएर गयो। खेल्न आँटेको तिमीले चाहिँ त्यहाँभित्र के गर्न आँटेको? लु मेरो कुरा सुनेछौ, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि सर होइसिन्छ। रवि सर त्यो इन्डिया जानुभन्दा अगाडि यो आशिका तामाङलाई यसो त्यो मेडिटेसन र योगा क्लासमा हालौँ त, हालौँ त, भएन हौ, भएन भएन। यो आशिका तामाङ त साह्रो रिस थाम्नै नसक्ने केटी रहेछ हौ। के हो सांसदज्यू तिम्रो चाहिँ पारा कुल हौ न। त्यो बाहिरका मैले अस्ति भनेको छु, मैले धेरैवटा भिडियोमा भनेको छु, त्यो यो जुन बाहिर यो जङ्गलको छेउमा यो खेतबारीहरू भएर कृषकलाई दुःख दिने बाँदरहरू छन् नि, ती बाँदरभन्दा 10 गुणा ज्यादा दुःख दिने चाहिँ यो संसद भवनभित्र छन् क्या बाँदरहरू, बुझ्या हो नि। यी बाँदरलाई चाहिँ कसरी ठेगान लाउने, यिनीहरूको मुखमा चर्र नगरिकन कसरी बुझ लाउने, त्यो चाहिँ तरिका खोज, आइडिया खोज, बुझ्या हो नि। तिमीले खोज्नुपर्छ, ढुन्ड्नुपर्छ, कहाँ जान्छौ, मन्दिरमा जान्छौ कि कहाँ जान्छौ कि व्रत बस्छौ कि, यिनीहरूले के बोल्दा कसरी जवाफ दिने हो, त्यो खोजेर सोचेर बस, चर्केर हुँदैन। झम्टिँदै जाने त तिमीलाई बिल्कुलै छुट छैन। कहाँ गएको झम्टिँदै? केटी त गइ पो गएछ हौ मान्छे त। आम्बो सिरियसली यस्तो हरकत गर्न हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदहरूलाई छुट छैन है। संसदज्यू के गरेको? अब बाबा हिजो पनि कराउँदै पुग्थ्यो, आए त्यसो गर्छौ पर्बाइहाल्छौ भन्थ्यो कान्छा। अब भन्दै आन्दोलनको बेलामा थोरै सेवा गरेको होइन, यसरी हुँदैन। कुल डाउन, योगा र मेडिटेसन सिक्नु एकदम। योगामा एडमिट हौ, मेडिटेसन गर, बिहानदेखि बेलुकासम्म 10 गिलास पानी खाऊ, बुझ्या हो नि। चिनी बन्द गर, यो माइन्डलाई फ्रेस राख, पोजिटिभ सोच, सबै राम्रो हुन्छ। तर त्यहाँ तिमीले त्यसरी त्यो झम्टेर जाने चाहिँ अधिकार छैन है। अब तिनीहरू त्यहाँ मैले भने त ती बाहिरका बाँदरभन्दा त्यहाँका 10 गुणा बाँदरहरू फोहोरी छन्, बुझ्या हो नि। त्यहाँ भित्रका बाँदरहरूको बन्ध्याकरण गर्नुपर्ने हो कि चेपेर, त्यो खोज। तर चर्केर बोली अलिकति ठुलो गर्न सक्छौ, तर सिटबाट उठेर जानु हुँदैन है। यो नैतिकताले दिँदैन नि, बुझेको हो कि? आशिकी 1 2 3 मुभी छ, त्यो मुभी हेर, अलिकति रिल्याक्स हुन्छौ तिमी।
ध्यानाकर्षण भएको छ।
कहिलेको रमिता हो यो फेरि? मैले हेर्नै छुटाएर रहेछु। कहिलेको रमिता हो यो यस्तो?
मान्य सदस्यहरूलाई मैले मान्य।
आमा, हाम्रो आशिका तामाङ दिजु त ओहो भवसागरै झगडा गर्नु भएको छ, के भएछ? त्यस्तो के भएछ भने? के भएछ हाम्रो आशिका तामाङ दिजुलाई चाहिँ? मैले कुरो बुझ्न पाएको छैन है साथीहरू, भन्नुहोस् त के भएको हो यो कमेन्टमा भन्नु त के भएको हाम्रो आशिका तामाङ दिजुलाई? कपडा गरी गरी झगडा गर्नु भएको त के हो? प्रतिपक्षी दलका नेताहरूसँग झगडा गरे हो कि कोसँग हो फेरि? आमा के रमिता हो यस्तो, छ्या अचम्म गर्न थाले है संसद भवनभित्र नि, छि छि के देख्न पर्छ हो यस्तो, छ्या।
आजको संसदीय दलको बैठकमा आशिका तामाङले देखाउनु भएको यो आक्रोश तपाईहरुलाई कस्तो लाग्यो? तामाङनीहरूको रिस चाहिँ एकदमै कडा हुन्छ। आशिकासँगै म जस्तै अझै दुई चारजना हुनुपर्ने, एक दुईजनालाई सिधै ढलाइदिन्थ्यो होला हौ संसद भवनभित्रै। रिस कडा छ है तामाङहरूको, जोडी नखोज्नु। हेर्नु होला भिडियो।
आशिका तामाङले चाहिँ हिजो हर्क साम्पाङ सरको फोटो पोस्ट्याउँदै एउटा पोस्ट लेखेकी रहेछिन्, चिनी पनि धेरै खायो भने गुलियो हुन्छ। तपाईँलाई एकदम मन पर्थ्यो पहिला, अहिले सदनमा जतिखेर पनि विरोध गरेको देख्दा अचम्मित छु भनेर। तिमी के अचम्म पर्ने, हामी अचम्ममा छौँ तिमीलाई देखेर, तिम्रो यो अवतारलाई देखेर। पहिला त हामी अन्धो रहेछौँ क्या, मान्छे नचिन्ने, डोनेसनबाट आएको पैसा बाँडेको देख्ने बित्तिकै भगवान् सम्झेको तिमीलाई। अहिले त खोइ सुकुम्बासीहरूको त बच्चा बच्चीहरू अहिले खान नपाएर कुपोषण लाएर मर्दा तिम्रो एक शब्द बोली निस्किँदैन। सदनमा आवाज उठाएको के बोलेको तिमी बोल्नेलाई पनि थाहा हुँदैन होला, हामी सुन्नेलाई त झन् के थाहा हुनु, बोल्ने ढङ्ग एक पैसाको रहेन रहेछ। हर्क साम्पाङ सरलाई क्वेसन गर्नुभन्दा पहिला आफूले पहिला पढ्न सिक, बोल्न सिक, अलिकति ज्ञान बढाऊ, अनि त्यसपछि मात्रै क्वेसन गर्ने। अहिले लेभल मिल्दैन। हर्क साम्पाङ सर भनेको जनताको आवाज हो। हर्क साम्पाङ सर पनि तिमीहरू जस्तै भिजेको मुसा जस्तो भएर बस्नु पर्यो। तिमीहरू पो उनीहरूको नामले गरेर होइन त्यहाँ पुगेको छौ, योग्यताले त पुगे जस्तो लाग्दैन, लागेन अहिले हेर्दाखेरि। अहिलेको बोलीचाली बौद्धिकता देखेर त लेभल त्यो यो क्षमता भएर पुगेको होइन। अनि तिमीहरूलाई पनि नुनको सोझो गर्नुपर्छ, मुखभित्र दही हालेर बस्छौ। हर्क साम्पाङ सर भनेको त योग्यता क्षमता भएर जनताको आवाज बोकेर जानुभएको हो।
कहाँ चुपचाप सहेर बस्न सक्नुहुन्छ? बोल्नुहुन्छ। हाम्रो आवाज बोल्ने नै हर्क साम्पाङ सर हो। मेरोबाट त आशै छैन अब त।